दर्शकवृन्द, गत ज्येष्ठ 10 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू फर्की फर्की र पुजार सार्कीले बक्स अफिसमा धमाकेदार कमाई गर्दै आज बक्स अफिसमा 3 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको सुरुवाती 2 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, त्यसैगरी आज तेस्रो दिनको अकुपेन्सी र आज तेस्रो दिनको अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईहरू पनि अनमोल केसी, आर्यन सिग्देल, प्रदीप खड्का तथा पल शाहको डाइहार्ड फ्यान हुनुहुन्छ अथवा यी दुवै चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र पुजार सार्कीको। दिनेश राउतको निर्देशन त्यसैगरी विकास सुवेदीको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिग्देल, प्रदीप खड्का, पौल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। राजेश श्रेष्ठको छायाङ्कन, भरत रेग्मीको सम्पादन, सुभाष भूषालको संगीत र शिशिर खत्रीको कोरियोग्राफी रहेको चलचित्र किङडम नेटवर्कको ब्यानरमा निर्माण भएको हो। चलचित्रको निर्मातामा सुभाष भूषाल हुनुहुन्छ। यस चलचित्रलाई रोहित कटेल र रत्न श्रेष्ठको कम्पनी आरआर फिल्म्सले नेपालभरि वितरणको जिम्मा लिएको थियो। करिब 138 मिनट लामो यस चलचित्रलाई अस्ति बिहिबार यानि कि ज्येष्ठ 10 गते बुद्ध जयन्तीको सार्वजनिक बिदाको उपलक्ष्यमा प्रदर्शन गरिएको थियो। यस चलचित्रले पहिलो दिन बक्स अफिसमा झण्डै 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ भने चलचित्रले हिजो दोस्रो दिन शुक्रबार बक्स अफिसमा झण्डै 30 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। त्यसैगरी चलचित्रको आज तेस्रो दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदा भएकै कारणले चलचित्रले आज बिहान मर्निङ सोदेखि नै उच्च अकुपेन्सी लिएको छ। साथै कतिपय सिनेमाघरहरू चलचित्रले मर्निङ सोदेखि नै हाउसफुल गरिरहेको छ भने अहिले डेको सोमा पनि हाउसफुल गरिरहेको छ। साथै इभिनिङ तथा नाइट सोको एडभान्स बुकिङ पनि दमदार भएका कारणले हाउसफुल गर्ने प्रक्षेपण गरिएको छ। यस चलचित्रको आज तेस्रो दिनको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा 50 देखि लिएर 60% अकुपेन्सी लिएको थियो भने अहिले डेको सोसम्म आइपुग्दा 80% भन्दा माथिको अकुपेन्सी लिइरहेको छ। त्यसैगरी चलचित्रको इभिनिङ तथा नाइट सोको एडभान्स बुकिङ हेर्ने हो भने चलचित्रले 90 देखि लिएर 70% अकुपेन्सी लिने प्रक्षेपण गरिएको छ। त्यसै कारणले चलचित्र पुजार सार्कीले बक्स अफिसमा आज तेस्रो दिन 1 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो चलचित्र पनि सुरुवाती 3 दिनसम्म त स्टारडमले नै चल्यो। अब भोलिदेखि वर्ड अफ माउथ नै बोल्नेछ, यानि कि भोलिबाट वर्किङ डे सुरु हुनेछ। भोलिको दिन चलचित्रले कतिको कमाई गर्छ त्यसले नै यस चलचित्रको भविष्य निर्धारण गर्नेछ। तर अहिलेसम्म चलचित्रको निर्माण पक्षले चलचित्रको बजेट पनि सार्वजनिक गरेका छैनन्। त्यसै कारणले चलचित्र बक्स अफिसमा हिट हुनको लागि कतिको कमाई गर्नुपर्नेछ त्यो भने अड्कल लगाउन अलि गाह्रो परिरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नु भयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। अब कुरा गरौँ चलचित्र फर्की फर्कीको। सुयोग गुरुङको लेखन तथा निर्देशनमा निर्माण भएको फ्यान्टेसी जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन, सुरेन्द्र पौडेलको सम्पादन, रोमन बज्राचार्य र नरेन लिम्बूको सङ्गीत, त्यसैगरी किरण थापाको कोरियोग्राफी रहेको छ। रोहित अधिकारी फिल्म्ससँग ओएसआर डिजिटलले सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्मातामा रोहित अधिकारी र ओम प्रकाश अग्रवाल हुनुहुन्छ भने चलचित्रको सहनिर्माताहरूमा मनोज ओली र रामु नेउपाने हुनुहुन्छ। त्यसैगरी चलचित्रको सहयोगी निर्मातामा अर्जुन रिजाल हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्माताहरूमा मोती कार्की र अनिरुद्ध गिरी हुनुहुन्छ। करिब 146 मिनट लामो चलचित्र फर्की फर्कीलाई गत बिहिबार नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले पहिलो दिनै सार्वजनिक बिदाको उपलक्ष्यमा 1 करोड हाराहारीको ओपनिङ गरेको थियो भने हिजो दोस्रो दिन शुक्रबार पनि चलचित्रले बक्स अफिसमा झण्डै 40 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज तेस्रो दिन चलिरहेको छ। आज तेस्रो दिन शनिबार सार्वजनिक बिदा भएका कारणले चलचित्रले मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गरिरहेको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा झण्डै 50 देखि लिएर 60% हाराहारीको अकुपेन्सी लिएको थियो भने चलचित्रले डेको सोसम्म आइपुग्दा अहिले 80% भन्दा माथिको अकुपेन्सी लिइरहेको छ। त्यसैगरी चलचित्रले इभिनिङ तथा नाइट सोमा 100% अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फर्की फर्की चलचित्रले आज तेस्रो दिन शनिबार बक्स अफिसमा 1 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएअनुसार फर्की फर्की चलचित्रमा निर्माताले दिल खोलेर पैसा खर्च गरेका छन्। चलचित्र भारी भरकम बजेटमा निर्माण भएको छ। झण्डै 4 करोड नेपाली रुपैयाँ खर्च भएको छ फिल्म बनाउन। यदि चलचित्रको बजेट 4 करोड हो भने चलचित्रले बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 8 करोड बढी कमाउनु पर्नेछ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने यो चलचित्र हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। अब चलचित्रले भोलिबाट यानि कि वर्किङ डेबाट कतिको होल्ड बनाउँछ त्यसैले नै चलचित्रको भविष्य निर्धारण गर्नेछ। सुरुवाती 3 दिनमा त चलचित्र अनमोल केसीकै स्टारडमले चलेको हो। हौस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।